यस्तो राम्रो मजाको पिच थियो यी, अब कस्तो पिच गर्यो होला त, एक बर्खा पनि नथाम्ने है। छ्या ल, बाटो यस्तै छ, बाटो यस्तै छ। भोलि त सब चिल्लो भइसक्यो होला बनेर भनेको। अब यो पिच गरेर भ्याउनु नपाउँदै यहाँबाट झरिसक्यो। अब यसरी झर्नेहरू त के बनाएको हो बाटो। सारा र पानी घट्टामा रोडको अपडेट नठिक नबेठिक। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको यो भिडियो रोड अपडेट हुनेछ। काठमाडौँबाट कुलेख, फर्पिङ, फाखेल, कुलेखानीसम्मको यो रोडहरू बन्दै थियो होइन, पिच हुँदै थियो, कतिसम्म भयो त्यो चाहिँ थाहा छैन। अब त्यही देखाउँदैछु तपाईँहरूलाई। अहिले म काठमाडौँ कलङ्की रिङ रोड यता कलङ्कीबाट बल्खुतिर जाँदैछु होइन। अब बल्खुबाट यता दक्षिणतिर लाग्ने हाम्रो बेस्ट बाटो, यो बाटोको रोड अपडेट भिडियोमा यहाँहरूलाई स्वागत छ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि बढौँ। अहिले म बल्खु आइपुगेँ। अब यहाँबाट राइट दक्षिणतिर जानुपर्ने हुन्छ, किर्तिपुरतिर। 41 मिनट। मलाई यहाँनिरको रोड खतरा दामी लाग्छ। यहाँनिर पहिरो खसेछ। मौसम यस्तै छ, घाम लागिरहेछ, तर हिजो पनि घाम लागेको थियो होइन। घाम लागेको भएर यो धुलो आइसक्यो। यो काठमाडौँ ललितपुर छ्याङ्ग खुलेको दृश्य छैन। घर त मनहरी, हजुर दाजु, घर त मनहरी। यो हो चोबार मञ्जुश्री पार्क। यहाँनिर डङरङ्ग छ है। ढलानको र त्यो पिचको ग्याप चाहिँ अलि बढी नै छ। 63 62 हाम्रो दाजुको बाइक नम्बर। बाइक आइरहेछ, यत्तिको भ्याउँछ। ल यो गाडी त यतैबाट आइरहेछ त। ए उता रोड बनाइरहेको रहेछ कि त्यो डिभाइडर। होइन, त्यो गाडी उतैबाट जानुपर्ने हो।
रोडहरू दामी छ। यहाँबाट 10 किलोमिटरमा दक्षिणकाली पुगिन्छ। अहिलेसम्म म किर्तिपुर नगरपालिका त्यहाँमा यात्रा गरिरहेको थिएँ भने अब यो खोलाबाट यहाँबाट दक्षिणकाली नगरपालिकामा प्रवेश गरेको छु। तल फर्पिङसम्मै दक्षिणकाली नगरपालिका पर्छ, त्यसपछि हाम्रो मकवानपुर जिल्ला सुरु हुन्छ। True love never dies. यतातिर यो बाटो होइन पानी पानीले होला ठाउँ ठाउँमा खाल्टा खाल्टा पर्न थालेछ। यस्तो राम्रो मजाको पिच थियो यी, अब कस्तो पिच गर्यो होला त, एक बर्खा पनि नथाम्ने है। छ्या, यसको नि लेभल तल माथि भइसकेछ है। यस्तै छ हाम्रो विकास निर्माण। यो हो हात्तीवन। यहाँनिरबाट अब एकछिन यस्तो शीतल मजाको शान्त बाटो हुन्छ होइन, लास्टै शीतल लाग्छ क्या यो हात्तीवनको जङ्गल मुनि। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरौँ अरे। भगवान ईश्वर प्रभु सबका अनेक रूपहरू, अनेक मान्यताहरू, अनेक विश्वासहरू छन्। सबैलाई मान्नुपर्ने हुन्छ, सबैको विश्वास, सबैको भरोसा सम्मान गर्नुपर्ने हुन्छ। आहा रोड चिसो। मनसुनमा ट्राभल गर्ने भनेको घाम लाग्यो भने छ्याङ्ग लाग्छ, अनि हरियाली यसै भइहाल्छ सबै होइन। यही झार पनि अरू बेला यो झार हुँदैन होइन, यही झार पनि यस्तो राम्रो देखिन्छ। अनि त्यसपछि गएर नेपालमा चाहिँ के हो भन्दा रोड पनि सफा हुन्छ पखालिएर। दामी छ फर्पिङ पनि, भाइब्स दामी छ, नेचुरल भाइब्स छ क्या। 24 42, यतापट्टि 24, यतापट्टि 42। यो हो भन्ज्याङ। यो हो फर्पिङ। अब यहाँबाट मेन बाटो छुट्टिन्छ। हामी तलबाट गयौँ भने दक्षिणकाली हुँदै त्यसपछि सिस्नेरी हुँदै उता पुग्छौँ, ठ्याक्कै यताबाट भेट हुने ठाउँमै पुग्छौँ, त्यो कुलेखानीको ड्यामभन्दा तलपट्टि। तर मेरो यात्रा यताबाट हुन्छ, फर्पिङबाट फाखेल यहाँबाट छिर्ने हो। छिरेर अगाडि बढौँ। पहिला त यताको यता ध्वस्तै थियो बाटो होइन, बनाउँदै हो, निर्माणाधीन क्रममा छ। यहाँबाट माथि गयो भने हामी गइन्छ असुरा गुफा।
अनि पुरानो दक्षिणकाली मन्दिर माथि टपमा। अघिसम्म मजाले घाम लागिरहेको थियो, अब अहिले घाम अलिक कम कम लागिरहेछ। आज रेनकोट हाल्न बिर्सियो, झडम झुडुम हिँडेको। अब बनाउँदै गरेको रोड। अस्ति नै आउँदा नि यही वाल लगाइरहेको थिएँ मान्छेहरूले, अहिले त यता के भन्दैछ, घर नै बनिरहेछ क्या। ओहो ल बाटो यस्तै छ, बाटो यस्तै छ। भोलि त सब चिल्लो भइसक्यो होला बनेर भनेको। त अगाडि अगाडि चाहिँ पिच भएको छ मजाले। ए जस्ताको तस्तै छ। पानी पऱ्यो भने यो बाटो हिलो हुन्छ, तर यता चिप्लिन्न है, यो नचिप्लिने हो। उताको रातो माटो अगाडिको चाहिँ चिप्लिन्छ, यो चाहिँ चिप्लिँदैन। नाली बनाउने काम भएछ। ए यता त ग्राभेल पनि भएछ एक लेयर। ल यतिको भयो भने अलि बिसेक हुन्छ, हिलो हुँदैन। यता नाली बनाउनै छ। यता चाहिँ तल बेस लेयरको काम चाहिँ भएछ, नाली पनि सकिएछ। अब माथि अझै एक दुई लेयर हालेर पिच गर्नुपर्ने होला। भुडोल जाने बाटो, भुडोल पनि जानुपर्छ एक दिन ड्राई पिकनिक। अब एक्लै ड्राई पिकनिक के जानु है, राइडर किरु पनि हराइहाल्यो। यो त पुरानै पिच हो। ओहो चिसो पो त भयो त। के हो खास कुरो गर्ने, ठाउँै चिसो हो कि पानी पर्ने मौसम हो कि? अब यहाँबाट राम्रो बाटो आयो होला होइन त। लासो फ्याफुल्ला आइन्छ, यहाँबाट आइन्छ।
अब चाहिँ पिच छ एकछिन। मैले चाहिँ यो उतैसम्म गरेर सकेँ होला भन्ने गेस गरेको थिएँ कि होइन। अब के गर्नु, आश गरेको थिएँ भनौँ, अब आश पनि होइन, अब यो त गर्नुपर्ने काम हो नि, आश के गर्नु होइन। अब यो पिच गरेर भ्याउनु नपाउँदै यहाँबाट झरिसक्यो। अब यसरी झर्नेहरू त के बनाएको हो बाटो, हट कामै भएन नि। ओ ओ कत्रो ढुङ्गो ल, हट। ए बरै के काम गर्छन् हो नेपालका प्राविधिकहरू। ए मासतिर मासतिर भत्किया, तलतिर तलतिर भत्किया बाटो त। पहिले म यो बाटो ट्राभल गर्दा यता ग्राभेल थियो कि पछि भएको जस्तो नि लाग्छ अलिकति त। हुमाने 5 kilometre. Time update 11:27, 11 बजेर 27 मिनट गयो। बल्खुबाट हिँडेको त्यस्तै आधी घन्टा जति भयो होला। सब पहिरो खसेर बाटैभरि माटै माटो भएको छ। पहिरै पहिरो। पहिरो पहिरै पहिरो। रोड चाहिँ राम्रो बनेको। कुलेखानी यहाँबाट 17 किलोमिटर हो। 17 किलोमिटर भनेको धेरै त होइन, तर बाटो सानो छ, साँघुरो छ, घुम्ती घुम्ती छ, अनि अफ रोड पनि छ। अझै पनि नस्पतिहरू छ यता, बुटोमा नि रहेछ अलिअलि। दामी दामी, गजब गजब। काली देवी माध्यमिक विद्यालय लामा गाउँ। झर्यो पहिरो झर्यो। हेटौँडा 55 किलोमिटर।
यत्रो डाँडो भत्काएर अलि यताबाट पिच गरे नि हुन्थ्यो नि, उहीँ लगेर टस्याएर अनि झरिसक्यो। अब यो वर्षै पछि झरिरहन्छ। मजाको घुम्ती छ माथि भन्ज्याङ, हुमाने भन्ज्याङ निक्लने हो होइन। यो हो हुमाने भन्ज्याङ गेट। यहाँबाट पिच पनि सकियो, काठमाडौँ पनि सकियो। अफिसियल्ली मकवानपुर जिल्लामा यहाँहरूलाई स्वागत छ। कुलेखानी 16 किलोमिटर। ए यता ग्राभेल गरेर चाहिँ भ्याएछ। पहिले म हिँड्दा यहाँ बिजोग धुलो थियो, ओहो बसले पछाडि त बेसरी धुलो उडायो। अहिले त त्यस्तो धुलो त उड्दैन, तर धुलो चाहिँ उड्छ। मौसमले च्यालेन्ज गरेर चिया खाएको मजा आयो। टाइम अपडेट 11:57, 1 घन्टा भयो। अब यहाँ तल फाखेल आउँछ होइन, अनि फाखेलपछि त्यसपछि कुलेखानी अझै छ बाटो। कस्तो सफा भाइब्स आउँछ क्या यतातिर। अब मलाई धेरै साथीहरूले सोध्नुहुन्छ होइन, अनि यो बाटो राम्रो कि त्यो बाटो राम्रो कि त्यो बाटो राम्रो। अब बर्खामा पानी परेको बेलामा कतैको बाटो पनि भरै छैन क्या, कहाँबाट झर्छ कहाँबाट झर्छ, कहाँ रोकिरहेको हुन्छ, के गरेर हुन्छ। अब बनेका कुराहरू देखाउने हो, तर यो बाटो पनि पानी पऱ्यो भने हिँड्न सकिने रहेछ, कोही हिँड्नै नसकिने बिजोग हुन्छ। यतातिर चाहिँ यो नपेलेको वाला रहेछ ढुङ्गा बिछ्याएको होइन, ग्याङऱ्याङ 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 रहेछ। अब स्कुटरवाला दाइ चाहिँ यता यताबाट आइरहनु भएको छ। स्वाभाविक हो, के हुन्छ यस्तोमा भन्दा आफ्नो साइड सिधा पर्छ नि त, सिधा एङ्गलभन्दा डिफ्रेन्ट एङ्गलसम्म देखिन्छ क्या यो ढुङ्गा ढुङ्गाबाट। त्यही भएर अर्काको लेन चेप्न मन लाग्छ क्या। यस्तो बाटोमा त्यस्तो लेन हेर्ने पनि होइन, जताबाट राम्रो छ जताबाट सजिलो लाग्छ कम्फर्टेबल लाग्छ हाल्ने हो होइन, सुस्त हिँड्ने हो, गाडीहरू आयो भने छोडिदिने हो, त्यति चाहिँ हुनुपर्छ। केही केही त बनायो होला भनेको केही छैन। रकस खोला अरे रकस। अब त्यो भाइले यताबाट सजिलो लाग्यो होइन, केही छैन क्या। यहाँ ट्राफिक नियम भनेको अन्डरस्ट्यान्डिङमा पनि भर पर्छ क्या यस्तो अफरोडहरूमा।
म धेरै ट्राभल गर्दाखेरि होइन गाउँतिरको हुन्छ नि, हुन पनि ट्राफिक रुलहरू ह्युमन अन्डरस्ट्यान्डिङमै युनिभर्सल होस् भनेर बनाएको त हो। अब यहाँबाट आयो कि पिच आयो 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 आइन्छ, आयो भनेको गयो, आयो भनेको गयो। त्यता त्यता भएको जस्तो लाग्छ मलाई होइन। खै ओहो, एक बथान छ नि त कुकुरको। बथान त बाख्राको हुन्छ, भेडाको हुन्छ, कुकुरको त हुल हुन्छ, हुल। सर र पानी घट्टामा। त्यहाँबाट उता पानी नलाएर यता बाटातिर लाएर को त्यस्तो चमत्कार गर्ने मान्छे। त्यो तल तल पुरानो पिच छ होइन। रोडको अपडेट न ठिक न बेठिक। बेठिक भन्ने हो भने पहिला जस्तो खत्तम धुलो हिँड्नै नसकिने पनि छैन। ठिक भनौँ भने न सम्मो भएको न पिच भएको छ। के भन्ने यस्तालाई, न ठिक न बेठिक बाटो हो। के हो यता यता त डोजरको डाम देखियो नि। ए यता यता काम भइरहेको जस्तो छ। सेफ्टी वाल नाली बनाए जस्तो छ। हैछ हैछ हैछ, काम चाहिँ भइरहेछ, जे होस् काम चाहिँ भइरहेछ। के काम भएको छ भन्दा ल्याङ ल्याङ गर्ने काम भइरहेछ। यत्तिको फराकिलो बाटो भयो भने चाहिँ दामी हुन्छ। फाइनल्ली आइपुग्यो फाखेल। मकै छ त यता त। फाखेल बजारको हालत उस्तै छ, हालत खराब। अब यहाँबाट ढलान गरेको बाटो आउँछ कि एकछिनलाई, त्यस्तो लाग्थ्यो। हो हो आयो, अलि बिसेक भयो। यो जुन यता माथितिर गएको बाटो देख्नुहुन्छ, यो बाटो चाहिँ यता माथि गएर फाखेलको माथि गाउँ गएर डाँडामा निक्लिएर भन्ज्याङ निक्लिएर तल झर्नुभयो भने काठमाडौँ ठ्याक्कै माता तीर्थ झरिन्छ होइन।
अलरेडी म काठमाडौँबाट यात्रा सुरु गरेर हेटौँडा पुगिसकेको छु यो रोडबाट। This maybe होइन, this is exactly the shortest road काठमाडौँबाट हेटौँडासम्म होइन। बनाउँदैछ तर ठिकैको अफरोड छ, त्यस्तो दुःख अफरोड पनि छैन। सर्टकट काठमाडौँ जाने बाटो खोज्दै हुनुहुन्छ भने त्यहाँबाट सिधै जान सक्नुहुन्छ। तरकारी तरकारी। म अब यो कुलेखानीको ड्यामनिर पुग्न लागिरहेको छु। अफरोड ढलान ढलान गरेको ठाउँ ढलानै छ, अफरोड गरेको ठाउँ अफरोडै छ होइन, केही प्रगति भएको छैन। खोल्छ दामी पानी आएको, दाइले त मजाले बाइक धोइरहनु भयो। बाटो यस्तै यस्तै छ। इन्द्र सरोवर 2 कुलेखानी, इन्द्र सरोवर 2 कुलेखानी। ए आइया बाबा, अब म आइपुगेँ कलङ्की भन्ने ठाउँ, कुलेखानीको कलङ्की हो। अब हाम्रो हेटौँडा जाने कुलेखानी रोड चाहिँ यहाँबाट जान्छ भने ड्याम जाने बाटो चाहिँ यो जान्छ। यहाँबाट चाहिँ बाटो राम्रो छ होला, राम्रो हुनुपर्छ। अब यहाँबाट बाटो चिङ्गलाला खतरा दामी। यहाँबाट माथि देउराली, देउराली निक्लने बाटो पनि दामी छ। अनि देउरालीबाट तल भीमफेदी, भीमफेदी झर्ने बाटो अलि साँघुरो साँघुरो छ तर राम्रो छ। भीमफेदीतिर पनि सबै पिच भइसक्यो। भीमफेदीबाट भैँसे, भैँसेबाट हेटौँडा, त्यो सब दामी नै छ। यो माथि देखिएको डाँडो चाहिँ देउराली डाँडो हो। यता पनि सब पिचै छ। यता तलतिर दामी भ्यू देखिया छ, घरहरू रहेछ, खेत रहेछ है। दामी दामी हरियो मजाको राम्रो। अब यहाँबाट यता सिस्नेरीतिरबाट आउने बाटो भेट हुन्छ। ए हेभी हेभी 0 किलोमिटर। ओहो हो हो, सम्म बाटो, क्या दामी फुटबल ग्राउन्ड यार, दामी दामी। आइए अहहहह, राम्रो रोड पाउनु हुँदा पनि मजा आनन्द छुट्टै हुन्छ राइडको। अब यहाँ माथि छ कुलेखानीको ड्याम होइन, यो माथि यहाँ ढुङ्गै ढुङ्गा देख्न सकिन्छ होइन। अलिअलि पानी पनि झरिरहेछ। यो पुल कति हो, ड्याममा जाने हो भने यहाँबाट जान सकिन्छ। मोहिनी झरना 6.5 किलोमिटर यताबाट रहेछ। खानीखेत मकवानपुर। ल अब ए कुलेखानी आइयो होइन, तरकारी किनेर जानुपर्छ क्या हो। तरकारी तरकारी छ त, सिस्नो पनि रहेछ। ओहो, यहीँसम्मको रोड अपडेट दिनु थियो। अब यहाँभन्दा माथि पुरै राम्रो छ होइन, मकवानपुरसम्म सबै राम्रो छ। अब यतातिरको भिडियोहरू कति बनाउनु होइन, भिडियो लामो पनि हुन्छ, फेरि यताको अपडेट दिनुपर्ने नै छैन क्या, एकदम दामी छ। अब म यहीँनिर रोकेर मजाले भिडियो इन्ड गरिदिन्छु भनेको गर्छु ल। ल साथीहरू, अब आजको भिडियो यति नै भयो। मैले कुलेखानीसम्म आएँ होइन। यो रोड पहिला जस्तो थियो त्यस्तै छ, योभन्दा राम्रो यता सिस्नेरीतिरबाट छ होइन। तपाईँहरू ट्राभल गर्दै हुनुहुन्छ भने सिस्नेरीतिरको बाटो चेक गर्न सक्नुहुन्छ। अब यो यात्रा गर्नुभन्दा अगाडि के हुन्छ कुरा भन्दा तपाईँहरूले के बुझ्नुपर्छ भन्दा रोड सधैँ एउटै हुँदैन नि त। अब कति बेला कहाँ पानी परिरहेको हुन्छ, कति बेला कहाँ पहिरो गइरहेको हुन्छ, त्यो चाहिँ थाहा हुँदैन। त्यही नै हो। अब यो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई यो अपडेट? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.